यत्रो यत्रो रहेछ है। चार पाँच डालो यत्रो छ नि है? चार पाँच डालो यत्रो।
माथि नै अड्किने भए त जाने थियो, यता तल पुग्ने रहेछ यता। ठ्याक्कै यहाँ मुनि त यता एउटा त्यो अलेदी छ नि यहाँ तल, त्यो त तिर पुग्छ।
ल साथीहरू, यहाँ चाहिँ एउटा चिज देखियो, तर यो चाहिँ एकदम पहरामा, यता चाहिँ एकदम यस्तो पहरा छ, यस्तो छ भिर। यसलाई अब कसरी चाहिँ व्यवस्था गर्ने हो? यस्तो पहरा छ, यहाँबाट खस्यो भने सिधै खोलामा, खिकु खोलामा पुगिन्छ।
ढुङ्गो व्यवस्था हो।
होचैमा छ छनु पनि यो
कोलो भनेदेखि अर्को साल माउ हुँदैन नि त।
कालो रहेछ। डढायो भने माउ नष्ट हुन्छ, त्यही त।
रातमा
ढुङ्गाले हान्यो भने चाहिँ फेरि माउ बाँच्छ, अर्को साललाई भयो। पोलो भनेदेखि चाहिँ त्यो माउ मर्छ। हुन त यो हिउँदोमा त माउहरू जाडोले त्यसै पनि मर्छ, यो अलिअलि एक दुईवटा बाँचेकोले त गोला लाउने हो। ढुङ्गाले झर्छ त
त्यही ढुङ्गामा झारिदिन्छु त काका यता म।
अहिले दिउँसै
अँ।
टिप्नु त तल माउ त झर्दैन होला हौ।
माउ त झर्दैन नि, अचम्म छ यता त दुई ढुङ्गामै झारिदिन्छु म।
हानिदिउँ त बिक्के।
हो, म ढुङ्गा टिप्ने कि झारिदिन्छु है।
यस्तो भिड छ, यहाँबाट गइयो भने त यार
होइन, साटाहरू नि त तल गएर त।
सानो भिड छ त यो त, बाफ्रे।
हेर्नु त एकचोटि त्यो झर्दाखेरि कहाँ झर्छ?
तलै खोलैमा पुग्छ होला हौ।
हो, म झारिदिन्छु बच्चाको तल गएर हेर्नु मात्रै
बाफ्रे, यस्तो भिड छ। तर खोला यता अड्किने रहेछ, यहाँ यता यहाँ अलिकतिसम्म रहेछ, यता चाहिँ अड्किन्छ। यो त आधी घना बाँसले भ्याइहाल्छ हौ यो त।
ढुङ्गामा
आधी घना बाँस, आधी घना पनि लाग्दैन। तर गोला पनि सानै छ नि त, यो अलिक ठुलो पारेर भए त यो त हुन्थ्यो। यहाँबाट चिप्लेर झऱ्यो भने त गइन्छ त खोलामा। ठाउँ चाहिँ एकदम डरलाग्दो छ। बिक्के, ओ बिक्के, हिँडेको गएको?